कालेबुङ चन्द्रलोकमा घरमा काम गर्ने केटीको रहस्यमय मृत्यु भएको दावी गर्दै चन्द्रलोक जनजागृति परिवारका महिलाहरूद्वारा कालेबुङ थाना लगायत जिल्लापाल कहाँ शिकायत दर्ता। लोकसभा चुनावलाई लिएर मोर्चाद्वारा कालेबुङ जिल्लाको निम्ति 43 जनाको कोअर्डिनेसन कमिटी गठन। पश्चिम बङ्गाल भुटिया विकास बोर्डद्वारा दलपचन्द बीच गाउँमा 40 घरलाई पुग्ने दुईवटा पेयजल परियोजनाको शिलान्यास। अलगढा बजारका 7 जना अग्नि पीडितहरूलाई जीटीएको तर्फबाट 1-1 लाख रुपियाँको क्षतिपूर्ति राशि प्रदान। किराँती खम्बुराई सांस्कृतिक संस्थान 20 अनि 21 माइल शाखाको 14औं वार्षिक अधिवेशन सम्पन्न।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँहरूलाई स्वागत छ। कालेबुङ चन्द्रलोकमा एउटा घरमा काम गर्ने एकजना आदिवासी केटीको रहस्यमय तरिकाले मृत्यु भएको घटना प्रकाशमा आएको छ। मृत्यु हुने बालिकाको नाम सोनी उराव हो भने 7 वर्षीय सोनी मूल रूपमा जलपाइगुडी जिल्लाको मटेली निवासी हुन् भनी बताएको छ। यद्यपि कालेबुङ जिल्ला अस्पतालबाट उक्त बालिकाको मृत्युलाई प्राकृतिक मृत्यु करार दिएको छ, तर उत्पन्न परिस्थिति अनि प्राप्त शिकायतहरूको कारण उनको मृत्युको सच्चाइ रहस्यमय बन्दै गइरहेको छ। कालेबुङ पुलिसले हाल उक्त बालिकाको मृत्युमाथि लागेको पर्दा हटाउन जाँच कार्यलाई अघि बढाइरहेको छ।
यस घटनालाई लिएर पहिलेबाटै यहाँको एक सक्रिय एनजिओ बाल सुरक्षा अभियानको चाइल्डलाइनले कालेबुङ थानामा साधारण शिकायत गरेर मामिलाको छानबिन गर्ने उजुरी गरिसकेको छ भने शनिबार चन्द्रलोक जनजागृति परिवारका महिला सदस्यहरू आएर कालेबुङ थानामा एउटा ज्ञापन दिँदै बालिका सोनी उराउँको मृत्युको सच्चाइ अघि ल्याउनु पर्ने माग गरेका छन्। पुलिस सूत्रबाट प्राप्त जानकारी अनुसार चन्द्रलोक निवासी एकजना डिएन प्रधान नामक व्यक्तिले एक वर्षभन्दा अधिक समयदेखि 7 वर्षीय सोनी उराउँलाई मटेलीबाट ल्याएर आफ्नो घरमा काम गर्ने केटीको रूपमा राखेका थिए। प्रधान परिवारले उसलाई चन्द्रलोक बुनियादी स्कुलमा पढाउँदै पनि थिए। तर गत केही दिन अघि सोनी बिमार भएको कारण उसलाई घर मालिककी छोरी श्रद्धाञ्जली नेवारले गत 28 जनवरीका दिन कालेबुङ जिल्ला अस्पतालमा भर्ना गराएका बताइन्छ। तर सोही साँझ सोनीको मृत्यु भयो। भनाइ छ अस्पतालका अन ड्युटी डाक्टर साकुलीले सोनीको मृत्यु मेनिन्जाइटिस न्युमोनियाको कारण भएको प्रमाणपत्र दिएका छन्। तर आरोप यो उठेको छ कि सोनीको मृत्यु भइसकेपछि प्रधान परिवारले चुपचाप तरिकाले किन सोनीको दाह संस्कार गर्यो? दाह संस्कार गर्ने बित्तिकै प्रधान परिवार किन घर छोडेर चम्पट कस्यो? अहिले प्रधान परिवार कहाँ छ कसैलाई थाहा छैन। यसैबीच बीएसएको चाइल्डलाइनलाई कसैले 1098मा फोन गरेर सोनीको रहस्यमय मृत्यु भएको सूचना दिएको बीएसए चाइल्डलाइनको भनाइ छ। शनिबार चाइल्डलाइनको पक्षबाट शिला गिरीले पत्रकारहरूलाई यसबारे यसरी जानकारी दिएकी छिन्।
अब हामी चाहिँ त्यही अब हामीले चाहिँ त्यहाँदेखि कम्प्लेन गऱ्यौँ यहाँनिर थानामा चाहिँ कि हामीले चाहिँ अब यो कम्प्लेन यसरी आएको थियो र अहिले नानीको डेथ भएछ र कारण के हो। फ्यामिली पक्षसँग पनि भाइहरूले बात गरेको छ, तर फ्यामिली पक्षले पनि त्यति बेला चाहिँ भन्यो अरे कि हामीले नानीलाई चाहिँ अब बगाइसक्यौँ, टिस्टामा जलाइसक्यौँ, उसको दाहसँग आमा बाउ ल्याएर हामीले गरिसक्यौँ भनेर एड्रेस पनि हामीले अहिलेसम्म नानीको पाउनु उहाँ प्यारेन्ट्स पक्षले त्यसपछि स्विच अफको स्विच अफ फोन हामीलेसँग केही पनि अहिले उहाँहरूले केही पनि हामीलाई त्यसको घटनाको केही पनि विवरण दिनुभएको छैन। र हामीलाई चाहिँ अब त्यो नानीको जिज्ञासा, नानी चाहिँ के भयो कसो भयो अब है, त्यसको लागि चाहिँ हामीले कम्प्लेन गरेको छौँ, न्याय मागेको छौँ नानीको लागि चाहिँ।
यसलाई लिएर बीएसएले कालेबुङ थानामा घटनाको सम्पूर्ण बेहोरा बताउँदै साधारण शिकायत गरी मामिलाको छानबिन गर्ने माग गरेको थियो। तर यतिका दिनसम्म घटनाबारे पुलिसले कुनै सुराग पाउन सकेको छैन। यसैबीच चन्द्रलोक जनजागृति परिवारका महिला सदस्यहरू अघि आउँदै हिजो एउटा सभा बसेको थियो भने सोही सभाको निर्णय अनुसार आज कालेबुङ थानामा एक लिखित शिकायत पेश गरेको हो। उक्त महिला टोलीमा सचिव गीता तामाङ, कार्यकारी सदस्यहरू रञ्जना तामाङ, कुमारी परियार लगायत अन्यान्य सामेल रहेका थिए। उनीहरूले घटनाको रहस्य के हो त्यो चाँडो उदाङ्गो हुनुपर्ने माग गरेका छन्। महिला टोलीले आफ्नो शिकायत जिल्लापाल अनि पुलिस अधीक्षकलाई पनि टक्र्याएको बताइएको छ।
त्यो नानी यदि मृत्यु भएको हो भने पनि हाम्रोमा डेड बडी आएको छैन है। वरिपरि छिमेकीहरू छ, हाम्रो यत्रो ठुलो समाज छ होइन, समाजमा पनि कसैलाई इन्फर्म छैन, प्रेसिडेन्ट सेक्रेटरी कसैलाई पनि थाहा नहुँदाखेरि चाहिँ हामी एकदमै दुःखी छौँ है। हामी चन्द्रलोक जनजाति परिवार अनि सबैलाई चाहिँ आज हामीले समाजको थ्रुबाट हामीले सबैलाई ज्ञापन चढाउँदैछौँ।
अब नानी बिमार भएर चाहिँ अब नानीको अब डेड बडी कहाँ लग्यो अब हामीलाई त थाहा छैन होइन। अब नानी चाहिँ अब बिमार भएर खसेको हो भने त घरमा ल्याउनु पर्थ्यो नि त डेड बडी होइन। गाउँको मान्छेहरूले यसो एक दुईवटा पनि खदा चढाउँथ्यो होइन। गाउँमा हाम्रो पनि त छ नि त रीतिरिवाज गर्ने।
गोर्खा जनमुक्ति मोर्चाले आगामी लोकसभा चुनावलाई केन्द्र गरी कालेबुङ जिल्लाको निम्ति एउटा 43 सदस्यको अडिसन कमिटी गठन गरेको छ। आज पार्टी कार्यालयमा बसेको एक सभाको अवधि जिल्ला प्रवक्ता भुवन पी खनाल अनि पङ्कज छेत्रीको अगुवाईमा उक्त कमिटी गठन गरिएको पार्टी केन्द्रीय सहसचिव ज्योति कुमार राईले मिडियालाई जानकारी दिएका छन्।
सभामा मोर्चा कालेबुङ जिल्ला समितिका अध्यक्ष सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया, प्रवक्ता भुवन पी खनाल, साङ्गठनिक सचिव विनय घिसिङ, युवा अध्यक्ष विदुर राई, पिआरओ कमल सुब्बा, युवा महासचिव अमिर बस्नेत लगायत जिल्ला समितिका सबै नेतृत्व एवं भारप्राप्त कार्यकर्ताहरू उपस्थित रहेका थिए भने यसैगरी जिल्लाका 13वटै समष्टिका पार्टी सभापति सचिवहरूको उपस्थिति रहेको थियो। सभामा पार्टीको केन्द्रीय स्तरबाट केन्द्रीय सहसचिव ज्योति कुमार राई, सूचना एवं संस्कृति विभागका मिडिया एक्जिक्युटिभ विक्रम राई लगायत अन्यको उपस्थिति रहेको थियो। निष्कर्ष अनुसार आगामी चुनावलाई लिएर रणनीति एवं कार्यक्रमहरू तयार पार्न उक्त 43 जनाको समन्वय समिति गठन गरिएको छ भने समितिलाई प्रवक्ता भुवन पी खनाल अनि पङ्कज छेत्रीले अगुवाई गर्नेछन्। यसबारे पार्टी केन्द्रीय सहसचिव ज्योति कुमार राई अनि प्रवक्ता भुवन पी खनालले अधिक जानकारी दिएका छन्।
अनि यो सभामा आज विशेष रूपले आगामी यो जुन लोकसभा चुनाव आइरहेको छ यसलाई मध्यनजर राख्दै यो चुनावमा हामीले कस्तो प्रकारले काम गर्नुपर्ने, के गर्नुपर्ने भन्ने विषयमा एउटा सभा डाकिएको थियो। र विशेष आजको यो सभामा हामीले 43 सदस्यीय एउटा डिस्ट्रिक्ट लेभलको एउटा कोअर्डिनेसन कमिटी पनि हामीले आज यहाँ फर्म गऱ्यौँ। अनि यो डिस्ट्रिक्ट कमिटीको विशेष रूपले कोअर्डिनेटरको रूपमा हाम्रो भुवन खनाल अनि पङ्कज छेत्रीलाई हामीले कोअर्डिनेटरको रूपमा उहाँहरूलाई चयन गरेका छौँ। अनि यो जुन Kalimpong district election coordination committee जुन चाहिँ बनिएको छ, यो कमिटीमा प्रत्येक हाम्रो समष्टिको सभापति सचिव अनिवार्य रूपले यो समितिको सदस्य रहनेछन्। र अहिले वर्तमानमा हामीले 43 सदस्यीय यो एउटा कमिटी हामीले गठन गरेका छौँ। यसमा अझै पनि हामी यसमा कतिपय थैथप गरेर यो नम्बर अफ मेम्बर्स अझै हाम्रो बढेर जान सक्छ। र यो कमिटीले विशेष रूपमा अब समष्टि लेभलमा आफ्नो समष्टिमा गएर आफ्नो समष्टि इलेक्सनको जुन एउटा कमिटी हुन्छ त्यो कमिटी गठन गर्नेछ। अनि समष्टि लेभलदेखि गएर हामी बुथ लेभल कमिटी पनि हामी फर्म गर्छौँ। अनि बुथ लेभल कमिटीमा हाम्रो 50 जनाभन्दा बेसी सदस्यहरू हामी लिएर बुथ लेभलमा पनि हाम्रो कमिटीहरू हामी गठन गर्नेछौँ।
शान्तिको मार्गबाट हिँड्नुपर्छ। आज एउटा हेर्नुहोस्, उहाँहरूले पनि 5 वर्ष शासन गर्नुभयो, 5 वर्ष पहाडमा जिटिए चलाउनु भयो। त्यस्ता पनि त राज्यको मुख्यमन्त्रीसँग एउटा राम्रो सम्बन्ध राखेर, सुमधुर सम्बन्ध राखेर राज्यको मुख्यमन्त्रीलाई एउटा आपसी एउटा राम्रो सुझबुझमा यो कुरा उहाँहरूले बुझाउन सक्नुहुन्थ्यो नि, गोर्खाल्यान्डको मुद्दामाथि पनि अथवा 11वटा जात गोष्ठीको कुरालाई पनि। तर त्यस ताक चाहिँ उहाँहरू झगडा गर्ने ताकमा मात्रै जानुभयो। तपाईँहरू देख्नुहुन्छ प्रत्येकपल्ट राज्यसँग सम्बन्धै विच्छेद गर्ने, राज्यसँग झगडै गर्ने ताकमा रोशन गिरीजीहरू, विमल गुरुङजीहरू गएको हामी देख्छौँ। त आज आएर हाम्रो नेताको एउटा दूरदर्शी सोचले गर्दा विनय तामाङज्यू र अनित थापाज्यूको जुन सोच थियो, आज राज्यसँग एउटा यस्तो खालको सुमधुर सम्बन्ध उहाँले स्थापित गर्नुभयो। यो सम्बन्धको प्रतिफल राज्यको मुख्यमन्त्रीले दार्जिलिङको चौरस्तामा आएर नेताजी जयन्तीमा उहाँले भन्नुभयो, गोर्खाको जुन चाहना छ, इच्छा छ र गोर्खाहरूको जुन परिचयको कुरा छ, यसको निम्ति म पहल गर्छु भन्ने कुरा उहाँले वचन दिनुभयो। यो भइसकेपछि चाहिँ उहाँहरू हताश हुनुभएको छ, रोशन गिरीहरू अहिले हताश हुनुभएको छ र उहाँहरूले यो चुनावको माध्यमबाट कतै हामी पनि छिर्न सक्छौँ कि, पहाड पस्न सक्छौँ कि र फेरि आएर हामी राजनीति गर्न सक्छौँ कि भन्ने उहाँहरूको एउटा मौकावादी सोच मात्र हो जस्तो चाहिँ मलाई लाग्छ कि यो कुरा चाहिँ हामीले अस्ति पनि राज्यको मुख्यमन्त्रीले घोषणा गरिसकेपछि हामीले जतिवटा प्रेस मिटहरू गऱ्यौँ त्यति बेला पनि हामीलाई टिका टिप्पणीहरू आइरहेको थियो, त्यो खेमाबाट पनि टिका टिप्पणीहरू आइरहेको थियो, विभिन्न सामाजिक सञ्जालहरूमा हामीलाई किसिम किसिम लेखिरहेका थिए। त आज हेर्नुहोस् त उनीहरूकै त्यही पक्षको नेताले रोशन गिरीले आज राज्यको मुख्यमन्त्रीलाई धन्यवाद दिँदैछन्। अब यहाँबाट चाहिँ हाम्रो जनताले पनि बुझ्नुपर्छ र त्यो खेमामा आजसम्म पनि दुई चारजना जो आस्था राखेर बसेका छन् भने उनीहरूले पनि बुझ्नुपर्छ र असली नेता चाहिँ को रहेछ त, पहाडलाई सही दिशा चाहिँ कसले देखाउँदो रहेछ त भन्ने कुरा चाहिँ चिन्ने समय चाहिँ अब आएको छ। र
पश्चिम बङ्गाल भुटिया विकास बोर्डको पहलमा कालेबुङ खण्ड 2 अन्तर्गत अप्पर दलपचन बीच गाउँमा प्रस्तावित पेयजल योजनाको शनिबार बोर्डका उपाध्यक्ष कर्नल डाडुल रिन्छेन भुटियाको विशेष उपस्थितिमा शिलान्यास गरिएको छ।
उल्लेख्य अप्पर दलपचन बीच गाउँका कम्तीमा 40 घरहरूमा पिउने पानीको समस्यालाई ध्यानमा राख्दै भुटिया बोर्डले पेयजल योजना अघि ल्याएको हो। यहाँका स्थानीय देवी झोडा अनि डिके झोडाबाट दुईवटा पानीको ट्याङ्की निर्माण गरेर गाउँलेहरूका घर घरमा पेयजल पुर्याउने बोर्डको लक्ष्य रहेको छ। बौद्ध धर्मगुरु लामाद्वारा पूजापाठ गरी सम्पन्न गरिएको शिलान्यास कार्यक्रममा बोर्डका भाइस चेयरम्यान कर्नल डाडुलका साथमा कार्यकारी सदस्य एवं अन्य साधारण सदस्यहरू साथै स्थानीय गाउँले मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे बोर्डका कार्यकारी सदस्य लेन्डु भुटियाले अधिक जानकारी दिएका छन्।
आजको जुन प्रोग्राम थियो, आज हाम्रो डिके झोरा एन्ड घिमिरे झोरा है ड्रिङ्किङ वाटर प्रोजेक्ट र यो विशेष अप्पर दलपचन बिच गाउँ, यहाँ जति पनि हाम्रो भुटिया दाजुभाइहरू छ र भुटिया साथसाथै अन्य कम्युनिटीका पनि छन् र हाम्रो यो जुन वेस्ट बेङ्गल भुटिया डेभलपमेन्ट बोर्डको तर्फबाट जुन एउटा drinking water reservoir with pipeline जुन एउटा प्रोजेक्ट छ है, यो बिच गाउँमा चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा पानीको एउटा दुर्गम के भन्छ आवश्यकता छ। यो वाटर सप्लाई स्किमबाट उपलब्ध छ र यहाँ जति पनि बिच गाउँको हाम्रो भुटिया हाम्रो यहाँ गाउँको मान्छेहरूलाई चाहिँ पानीको एकदमै समस्या र कुनै पनि एउटा गभर्मेन्टको है पानीको स्किम ड्रिङ्किङ वाटर प्रोजेक्ट अहिलेसम्म भएको थिएन र त्यसले गर्दाखेरि आज हाम्रो एउटा सौभाग्य हो, हाम्रो साथ हाम्रो माझमा वेस्ट बेङ्गल भुटिया डेभलपमेन्ट बोर्डका vice chairman sir colonel Dadul Rinchen Bhutia retired, उहाँ सरी रिटायर्ड कर्नल, उहाँ हाम्रो समक्षमा आजको यो एउटा शुभ अवसरमा उहाँले उद्घाटन उहाँ स्वयं आएर हामी समक्षमा यो एउटा हाम्रो ड्रिङ्किङ वाटर प्रोजेक्ट है घिमिरे गाउँ, यहाँ एउटा घिमिरे झोरा जुन छ यहाँ है अहिले जुन तपाईँहरूले आज जुन शिलान्यास यहाँ भएको छ र यो प्रोजेक्ट मार्फत दुईवटा खाले स्किम ड्रिङ्किङ वाटर छ, एउटा घिमिरे झोरा, अर्को डिके झोरा। अनि त्यसमा त्यो प्रोजेक्ट मार्फत 10,000 लिटरका दुईवटा ट्याङ्क बनिनेछ र साथसाथै connecting pipeline to the consumers है हाम्रो कतिवटा कन्ज्युमर घरहरूलाई, बेनिफिसियरी घरहरूलाई हामीले उपलब्ध गर्नेछौँ। र हामी गाउँवासी तर्फबाट हामी स्वयं बोर्ड मेम्बर दलपचन निवासी है र हामी उहाँलाई हाम्रो भाइस चेयरम्यानलाई धन्यवाद टक्राउँछौँ कि उहाँले यो जुन हाम्रो एउटा पहिल्यैदेखिको प्रार्थना उहाँले स्वीकार दिनुभएकोमा।
तपाईँको शुभ नाम के होला?
म लेन्डुप पाल्जर भुटिया,
हजुर, तपाईँ बोर्डको के हुनुहुन्छ?
म इन्चार्ज कल्चर डिपार्टमेन्ट।
सर, विशेष गरी 5000को दुईवटा ट्याङ्की र 10,000को दुईवटा ट्याङ्की हो।
हजुर, अनि त्यो साथसाथै कनेक्टिङ पाइपलाइन अन्त सोर्सदेखि हामीले क्याचमेन्ट एरिया बनाएर त्यो पानी ल्याउनेछौँ है।
हुन्छ सर, तपाईँलाई धेरै धेरै
साथसाथै तपाईँको यो जति पनि ट्याङ्कहरू बनिन्छ त्यहाँ वाल, त्यसमा ब्रेस वालहरू दिनुपर्नेछ। अन्त यहाँ जुन हामीले देख्छौँ यहाँ डिके झोरामा लगभग तपाईँको ड्राई सिजनमा पनि 2 इन्चीको 1.5 इन्चीको पानी छ, 1.5-2 इन्चीको पानी रहेछ।
अलगढा बजारमा गत 20 अगस्त 2018 का राति अग्निकाण्डमा यहाँका मोट 7वटा दोकानहरू जलेर नष्ट बनेका थिए भने जीटीएको पक्षबाट उक्त पसलेहरूलाई क्षतिपूर्ति प्रदान गरिने मोर्चा क्षेत्र प्रभारी तथा जिल्ला नारी मोर्चा अध्यक्ष कल्पना तामाङले आश्वासन दिएकी थिइन्। सोही आश्वासनलाई पूरा गर्दै शनिबार उक्त 7वटा दोकानका मालिकहरूलाई जीटीएको पञ्चायत औ ग्रामीण विकास विभाग मार्फत प्रति दोकान 1-1 लाख रुपियाँको क्षतिपूर्ति राशि चेक मार्फत प्रदान गरियो। चेक वितरण गर्नेहरूमा नारी मोर्चा अध्यक्ष श्रीमती कल्पना तामाङ अनि मोर्चा युवा नेता पङ्कज छेत्री आदि रहेका थिए।
24 तारिकको घटना हो है। अगस्त 24 तारिक राति यहाँ एउटा आगलागी काण्ड भएको थियो। अनि यस घटनामा अलगढा बजारका 7 परिवार अग्निकाण्ड पीडित भएका थिए। अनि त्यस्ता म पार्टीगत रिलिफ कमिटीको संयोजकको हैसियतले हामीले एउटा पहल गरेर पार्टीगत हामीले जे उहाँहरूलाई जे सहायता पुर्याउनु थियो त्यो पुऱ्याएकै हो पहिला पनि। तर त्यतिले मात्र पर्याप्त नहुँदाखेरि चाहिँ हामीले जिटिएमा पहल गरेका थियौँ। अनि आज जिटिए मार्फत उहाँहरूलाई 7 परिवारलाई 1-1 लाखको चेक वितरण गर्ने काम भएको छ। अनि यसको लागि हामी जिटिए चेयरम्यान अनि जिटिए भाइस चेयरम्यान साथसाथै कालिम्पोङ बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य श्री सञ्जय सुब्बा तिनैजनालाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
कालिम्पोङ वासीको तर्फबाट हाम्रो जिटिएका अध्यक्ष विनय तामाङज्यू साथै महासचिव अनित थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 37 नम्बर समष्टि साथै अलगढा शाखा साथै कालिम्पोङ वासीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र हामी एकदम खुसी छौँ र हामी एक छौँ भन्ने पनि उहाँलाई बताउन चाहन्छौँ। धन्यवाद। 7 परिवारले चाहिँ 1-1 लाखको चेक चाहिँ पाउनुभयो।
हुन्छ, धन्यवाद। नमस्कार सर, विशेष गरी आज तपाईँले चेक पाउनु भएको छ, कसलाई विशेष गरी धन्यवाद दिनुहुन्छ प्लिज?
आज यो जुन चाहिँ यो चेक राशि जुन चाहिँ हामीले प्राप्त गऱ्यौँ, त्यसको लागि खास चाहिँ हाम्रा बिओ चेयरम्यान विनय तामाङज्यू साथै उपाध्यक्ष अनित थापाज्यूलाई हामी विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले हाम्रो यो राशिको निम्ति उहाँले यत्रो एमाउन्ट यो जुन चाहिँ स्याङ्सन गराइदिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको शुभ नाम के होला सर?
मेरो नाम पेम्पा छिरिङ भुटिया।
तपाईँको शुभ नाम के होला? आज कतिको चेक दियो तपाईँहरूलाई?
हजुर, 1-1 लाखको 7जना।
कतिजनालाई दियो सर? हुन्छ सर, धन्यवाद।
हजुर।
किराँती खम्बुराई सांस्कृतिक संस्थान 20 अनि 21 माइल शाखाको 14औं वार्षिक अधिवेशन शनिबार पेदोङस्थित छुम्लेचन साक्योङ एमएसके मैदानमा सम्पन्न भयो। अरुण कुमार राई मुख्य अतिथि रहेको अधिवेशनमा समुदायका उत्कृष्ट विद्यार्थी अनि उनीहरूका अभिभावकहरू साथै वयोवृद्ध नागरिकहरूलाई विशेष रूपले सम्वर्धना त्यहाँ जनाएको थियो। कार्यक्रममा रङ्गारङ सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए।
भएको थियो, कस्तो प्रकारको मृत्यु भएको थियो। यो एउटा ठुलो एक्सपिरियन्स मेरो, मैले फर्स्ट टाइम अब पेदोङमै देखेको जस्तो, पहिला देखेको।
क्षेत्रमा उक्त सफलताको निम्ति किराँती खम्बु राई सांस्कृतिक संस्थान 20-21 माइल शाखाको पक्षबाट हर्ष प्रकट गर्दै उहाँ एवं उहाँको परिवारलाई हार्दिक शुभकामना टक्राउँदै उहाँको आगामी शैक्षिक यात्रा पनि यसरी नै उच्च दर्जाको सफलता।
हालिङज्यूलाई पनि धन्यवाद।
गरेर शाखा अन्तर्गत रहेका मेधावी विद्यार्थीहरूलाई हामीले सम्बर्धना जनाउने कार्यक्रम गऱ्यौँ। सँगसँगैमा यस भेगका सँगसँगै हाम्रो शाखा अन्तर्गत रहेका 80 भन्दा बढी उमेर भएका बुजुर्ग व्यक्तित्वहरूलाई हामीले सम्बर्धना जनाउने काम गऱ्यौँ। सँगसँगैमा यो आज हाम्रो क्षेत्रका तेन्जिङ धोयो जो दिल्ली हिन्दुस्तानीका उपविजेता हुनुहुन्थ्यो, उहाँलाई पनि सम्बर्धना जनाउने काम गऱ्यौँ। र सँगसँगैमा यो क्षेत्रमा अन्य समुदायहरूबाट पनि आज यहाँ उपस्थिति दिएको छ र उहाँहरूले पनि हाम्रो शाखाको निम्ति सहयोग गर्नुभएको छ। यो माङखिम देखिरहनु भएको छ, यो माङखिम निर्माण कार्यमा यसको लागि हामीले ती व्यक्तित्वहरूलाई पनि सम्बर्धना जनाउने कार्यक्रम गऱ्यौँ। सँगसँगैमा यो हाम्रो राई परम्परा अनुसारको नाचगान सँगसँगैमा अन्य सांस्कृतिक कार्यक्रमहरू पनि आजको यो हाम्रो वार्षिक अधिवेशनमा सम्पन्न भएको छ। र आजको यो वार्षिक अधिवेशनमा तपाईँको हाम्रो अतिथिको रूपमा हाम्रो कालिम्पोङ जिल्ला समिति बाट सभापति, सचिव र अन्य पदाधिकारी वर्गहरू आउनुभएको छ। सँगसँगैमा यो हाम्रो ब्लक 2 अन्तर्गत जति पनि प्रशाखा रूपमा उहाँलाई निम्ताएका छौँ र उहाँहरू सबै आउनुभएको छ। र यो क्षेत्रको वरिपरि अन्य समुदायको विभिन्न सङ्घ संस्थाहरूबाट पनि यहाँनिर उपस्थिति दिएको छ। र यो आजको यो पर्व चाहिँ वर्षेनी जुन प्रकारले हामीले धुमधामसँगले मनाउने गर्थ्यौँ त्यही अनुरूप आज धुमधामसँगले यहाँ सम्पन्न भइरहेको छ।
कालेबुङ कृषक कल्याण सङ्गठनले हाई डेन्सिटी प्लान्टेसन अन्तर्गत आइफल, आरुचा, नस्पति, अर्किड फुल, लिलियन फुल इत्यादिको खेतीका निम्ति कालेबुङ जिल्लाका विभिन्न गाउँ बस्तीबाट 25 जना प्रशिक्षणार्थीहरूलाई प्रशिक्षणका निम्ति उत्तराखण्ड पठाएको थियो भने ती प्रशिक्षणार्थीहरू सफलतापूर्वक प्रशिक्षण लिएर कालेबुङ फर्किआएका छन्। यसबारे शनिबार सङ्गठनका सचिव विष्णु छेत्रीले विस्तारित जानकारी दिएका छन्।
खेतीको लागि अहिले हालैमा चाहिँ हामीले विशेष यो हाई डेन्सिटी भन्छ, साइन्टिस्टको टर्म्समा चाहिँ यसलाई प्रिसिसन फार्मिङ भनिन्छ, ताकि कम्ती जमिनमा राम्रो प्रजातिको तपाईँको बोट बिरुवा लगाएर त्यसमा बेसी फलन ल्याउने र एउटा स्थिर एउटा टिकाउ रोजगार आम्दानीको स्रोत निर्माण गर्ने दिशामा चाहिँ अहिले हालैमा 25 जना कृषकहरूलाई मैले विशेष चाफीमा अवस्थित जुन चाहिँ इन्डो डच टेक्नोलोजी भन्छ, विशेष यो डच टेक्नोलोजीको तहतमा चाहिँ अहिले विशेष एप्पल भयो, आइफल भयो, तपाईँको के अरे तपाईँको पिच, पियर, प्लमहरू भयो है, इभन फुलको खेतीहरूलाई पनि एकदमै तपाईँको एउटा सही व्यवस्थापनको साथमा चाहिँ तपाईँको खेतीपाती अहिले सुरु भएको छ। र यो रिजनमा फर्स्ट टाइम हामी 25 जना कृषकहरूलाई चाहिँ विशेष हामीले शैक्षिक भ्रमणमा पठाएको थियौँ र 5 दिने भ्रमण सकेर आज उनीहरू फर्किँदैछन्। र यसको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि 3500 फिटदेखि माथि जति पनि जग्गाहरू छ हाम्रो, ती जग्गाहरूमा विशेष एप्पलको खेतीलाई हामीले अहिले प्राथमिकता दिएका छौँ र त्यसलाई अगाडि बढाउँदैछौँ। विशेष तोदे भयो, तपाईँको मिरिक भयो, तपाईँको यहाँनिर अब चारखोलहरू भयो, माथि मूलखड्का, इभन यहाँ 20 माइलहरू भयो, यी सबै जग्गाका कृषकहरूलाई 25 जना कृषकहरूलाई चाहिँ हामीले पठाएका थियौँ र उनीहरूले ट्रेनिङ पनि गरे र कुरा पनि बुझेर आएका छन्। र अब आउँदो दिनमा त के यही महिनादेखि नै हामी त्यो खेतीको प्रकल्प सुरु हुँदैछ, जसलाई चाहिँ अब अलिकति भए पनि वैज्ञानिक तवरले नै खेती गरिन्छ र कमसेकम 10 डेसिमल जमिनमा पनि एउटा कृषकले लगभग 2 देखि 2.5 लाख रुपियाँ आरामसे एउटा आम्दानीको स्रोत निर्माण गर्नु सक्छ। त्यसो गर्दाखेरि यो चिया बगान भयो, सिन्कोना बगानहरू भयो, त्यसलाई पनि हामी समावेश गर्न सक्छौँ। र यो यसको लागि विशेष हामीले ट्राइबल डेभलपमेन्ट प्रोजेक्ट यहाँबाट हामीले के अरे पैसा दिएको थियो र जसको तहतमा उनीहरू ट्रेनिङ गरेर आए। र यसको बिरुवाको दाम चाहिँ अलिकति महँगो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ कृषकहरूलाई 50% सब्सिडी चाहिँ प्रदान गरेको छ। र त्यसो गर्दाखेरि अहिले लगभग 25 जना कृषकहरूले चाहिँ आफ्नो जमिनमा उनीहरूले यो खेतीपातीको प्रकल्प, यो खेती अनि फुलको खेती दुइटै, फुलमा विशेष अर्किड, लिलियम, कार्नेसन, यो जो चाहिँ व्यावसायिक रूपमा जुन चाहिँ कट फ्लावर प्रोडक्सनमा हामी जाँदैछौँ, त्यसको तहतमा चाहिँ उनीहरूलाई यो ट्रेनिङ चाहिँ अहिले प्रदान गरेको छ। र म विशेष नाबार्ड र ट्राइबल डेभलपमेन्ट प्रोजेक्ट यो दुइटै फन्डका मतलब निकायहरूलाई म साधुवाद टक्राउन चाहन्छु, किनभने एउटा नयाँ तपाईँको एउटा अध्याय अब पहाडमा चाहिँ सुरु हुँदैछ। र जसरी विदेशमा युरोपमा जुन हिसाबले तपाईँको फलको खेती गर्दैछन्, त्यही हिसाबले नै अब यहाँनिर पनि तपाईँको अब हामीले दार्जिलिङ अनि सिक्किममा यो सम्पूर्ण पूर्वोत्तर क्षेत्रमा सायद यो प्रथम तपाईँको यो एउटा इनिसिएटिभ चाहिँ हामीले सुरु गरेको छौँ।
यसका साथै केके सचिव विष्णु छेत्रीले केन्द्र सरकारले पेश गरेको अन्तरिम बजेटलाई स्वागत पनि जनाएका छन्।
संसदमा श्रीमान पीयूष गोयलद्वारा जो हाम्रा वित्त मन्त्री, माननीय वित्त मन्त्री हुनुहुन्छ भारत सरकारका है, उहाँले जुन अन्तरिम बजेट पेश गर्नुभयो त्यसको लागि हामी विशेष कृषक वर्ग भनौँ, हामी खटिखाने वर्ग चाहिँ धेरै खुसी नै छौँ। किनभने लगभग 7 दशकको बादमा प्रथमचोटि मतलब एउटा लाग्यो कि यस कृषकहरू पनि यो देशमा रहेछ, श्रमिकहरू पनि यो देशमा रहेछ र यो देशको मेरुदण्ड हो भन्ने एउटा हामीलाई मतलब एउटा सरकारले एउटा के अरे उयो सन्देश पनि दियो। किनभने अहिलेसम्म जति पनि थियो त्यो प्राय कर्पोरेट या त माथिल्लो तहहरूको लागि मात्रै हुन्थ्यो र हिजोको बजेटमा विशेष कृषकहरूको सोझै एकाउन्टमा पैसा जाने, किनभने यो देशलाई खुवाउने जमातै गाई बान्ने र कृषक नै हो र उनीहरूलाई जुन प्रकारको अब एउटा नयाँ सोचको साथमा यो सरकारले विशेष प्रधानमन्त्री श्री नरेन्द्र मोदीको नेतृत्वमा जुन हिसाबले बजेटलाई राखिएको छ त्यसको लागि चाहिँ हामी खुसी नै छौँ। किनभने एटलिस्ट 6,000को राशि नै कमसेकम बिउ नै किन्नु भयो भने एटलिस्ट एउटा नयाँ सोच चाहिँ सुरु भएको छ है। एटलिस्ट आउने दिनमा कृषकहरूको एउटा दिन पनि अलिक राम्रो हुने रहेछ र हामी काम गर्नेहरूमा पनि एउटा जागर उत्साह आउने रहेछ र युवाहरू पनि कृषिमा जाने रहेछ भन्ने एउटा सन्देश चाहिँ हामीलाई दियो। र सँगसँगै जति पनि अब यो इनअर्गनाइज सेक्टर भनौँ त, अनअर्गनाइज सेक्टरमा जति पनि श्रमिकहरू छ उनीहरूलाई जुन पेन्सन स्किम थियो त्यो एउटा राम्रो पदक्षेप छ, त्यसको लागि हामी स्वागत पनि गर्छौँ। किनभने यो बजेटमा विशेष 80% देशको मेरुदण्ड भन्छ खटी खानेहरूलाई नै समर्पित गरेर चाहिँ बजेट पेस गरेको छ। त्यसको लागि चाहिँ म विशेष बीजेपी सरकार भनौँ केन्द्रमा सँगसँगै प्रधानमन्त्री र तपाईँको फाइनेन्स मिनिस्टरलाई हामी हाम्रो तर्फबाट साधुवाद दिन्छौँ। किनभने हामी मात्रै नभएर स्पेसली सबै पक्षलाई नै समेटेर देशलाई एउटा सशक्त बनाउने दिशामा यो अन्तरिम बजेट चाहिँ जुन पेस गर्नुभएको छ र विश्वास छ आउने दिनमा पनि आउने जति पनि बजेटहरू छ यही रूपमा चाहिँ जानु सक्यो भने मलाई लाग्छ आउने दिनमा विशेष एउटा देश खालि अहिले आज डेभलपिङ कन्ट्री छ, एउटा सशक्त र एउटा विकसित देशको रूपमा चाहिँ उभिन सक्छौँ र पुरा काम गर्ने जति पनि खटिखाने कुना काप्चामा जति पनि मानिसहरू छन् उनीहरूको जीवनमा पनि एउटा ठुलो मतलब सुधार आउने हामीले विश्वास चाहिँ राखेका छौँ।